दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ रेन्जु परियार र साथमा उहाँको दाजु हुनुहुन्छ। तपाईँहरूलाई मैले स्वागत गरेँ।
हजुर नमस्कार, धन्यवाद।
रेन्जु दिदी, हाम्रो दाजुको नाम?
सुनिल परियार।
सुनिल परियार।
सुनिप।
सुनिप परियार। आज तपाईँले पनि मलाई धेरै बोलाउनु भएको थियो, दाजु चाहिँ बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो, खास के भएको दाजुलाई?
दाजुलाई खासै बिरामी भएको 1-1.5 महिना भयो होइन। सुरुमा जन्डिस देखियो, जन्डिस देखेर उपचारको लागि मेडिकल लग्यो। मेडिकलमा मलाई विश्वास नभएर क्याम्पमा एकचोटि घोपा क्याम्पमा उपचार गर्नु पऱ्यो भनेर लिएर जाँदाखेरि के भन्छ ब्लड टेस्ट गर्यो। ब्लड टेस्ट गरेपछि के अरे भिडियो एक्सरे गर्यो। भिडियो एक्सरेमा पनि केही नदेखेपछि पछिबाट सिटी स्क्यान गर भन्नुभयो। सिटी स्क्यान गर्दाखेरि चाहिँ उहाँको चाहिँ पित्त थैलीको नलीमा चाहिँ मासु पलाएको देखियो। अनि डक्टरले के भन्नुभयो भने यो चाहिँ तुरुन्त बेड एडमिट गरेर अपरेसन गरिहाल्नुपर्छ भनेर अपरेसन गऱ्यौँ होइन। हामीले यो जेठ 13 गते अपरेसन गरेको। अनि त्यस पछाडि झन्डै 15 दिन आइसियुमा राख्यौँ। 15 दिन चाहिँ वार्डमा आइसोलेसनमा 15 दिन राख्यौँ र 3 दिन वार्डमा गरेर जम्मा जम्मी हामी 35 दिन बसेर आएको हस्पिटलबाट। अनि अहिले चाहिँ मसँग त्यसरी भयो। अनि त्यस पछाडि बाइसपीको रिपोर्ट आएपछि भरे उहाँलाई चाहिँ बिलडक्ट क्यान्सर भइसकेको रहेछ होइन। अनि डक्टरले के भन्नुभयो भने अब उहाँको अब 35 दिन पछाडि, 35 दिन झन्डै हप्ता दिन डिस्चार्ज भएको, हप्ता दिन पछाडि रिपोर्ट आएको हो बाइसपीको। बाइसपीको रिपोर्ट आउँदाखेरि चाहिँ अब के अरे बिलडक्ट क्यान्सर भनेको पित्त थैलीको नलीको क्यान्सर भएर पुरा फैलिसकेको रहेछ उहाँको। अनि त्यस पछाडि त्यो अपरेसन गरेपछि किमोथेरापी गर्नु भनेर भनिराख्नु भएको छ होइन। अनि अहिले चाहिँ मैले चाहिँ अब त्यतिखेर भएको आफ्नो आफन्तदेखि लिएर साथीभाइहरूसँग होइन सबैसँग सहयोग मागेर र हाम्रो समाज परिवार सेवा समाज राम शिवा दाई लगायत किशोर परियार दाईहरू होइन उहाँहरू, अनि हाम्रो यहाँ माओवादी पार्टीको सदस्यहरू हुनुहुन्थ्यो, के अरे हाम्रो के दाईको नाम पनि बिर्सेँ दाईको, सुभाष खवास दाई, अनि लगायत अनि हाम्रो संस्कृति पार्टीका दाईहरू के अरे हाम्रो म्याक्स दाई हुनुहुन्छ नि, उहाँहरूबाट चाहिँ सबैजनाले सहयोग गरेर चाहिँ मैले दाजुलाई चाहिँ उपचार गराएँ होइन। र अब यहाँसम्म चाहिँ मैले ल्याएँ। अब बाँकीका दिनहरूमा चाहिँ मैले उपचार गराउने पैसा मसँग भएन। मसँग नभएपछि अब त्यही भएर हजुरको यो मिडिया मार्फतबाट चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ होइन हजुरको मिडिया मार्फत सबैजनालाई सहयोगको अपेक्षा राखेको छु, सहयोग गरिदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दछु होइन। अब अझै बाँकी छ उपचारहरू गर्नुपर्ने। अब मेरो दाजु काम गर्दै गरेको मान्छे, अब उहाँ नै उयो भएपछि म एकजना छोरी मान्छेको कमाइले दाजुको उपचार पो गर्नु कि घर खर्च पो टार्नु कि होइन, अब गाह्रो छ। अनि
भनेपछि अपरेसन चाहिँ गर्नुभयो।
हजुर।
अपरेसन पछि डाक्टरले दाजुलाई बायोस के अरे किमोथेरापी गर्नु भन्नुभएको छ।
हजुर।
किमोथेरापी चाहिँ अहिलेसम्म गर्नुभएको छैन।
उयो के अरे लगेको आज के अरे अस्ति पनि लगेँ मैले त्यो बाइसपीको रिपोर्ट आउने बित्तिकै अब अपरेसन गरेको डक्टरहरू डक्टर वीरेन्द्र राजयोगी डक्टर साहबले चाहिँ डक्टर सोनिया र अभिषेक हुनुहुन्छ जुन क्यान्सर स्पेसलिस्ट, उहाँलाई चाहिँ ह्यान्डओभर गरिसक्नु भएको अवस्था हो बिपी क्याम्पमा। र उहाँबाट चाहिँ दिनुभयो। अनि डक्टर साहबले पनि सुरुदेखिको रिपोर्टहरू हेरेर लु अब बेड भर्ना हुनुपर्छ भनेर भन्नुभएको। आज झन्डै 2 महिना हुन आँटेन। अनि त्यतिखेर गएको, त्यहाँदेखि अहिलेसम्म त्यो बेड कहिले खाली नै हुँदैन। हेर्नु है, यस्तो अवस्था छ धरानको बिपी क्याम्पको।
किमोथेरापी गर्ने बेड खाली भएको छैन।
हजुर, बेड खाली छैन, बेड खाली नै नहुने। अनि त्यहाँ गएर के अरे आज पनि मैले डक्टर साहबसँग सोधेको, डक्टर साहब अनि म 4 दिन भइसक्यो फर्केको भनेर भने मैले होइन। अनि उहाँले के भन्नुभयो भने एकजना डक्टर साहबले चाहिँ उहाँको चाहिँ अभिषेकले चाहिँ होइन अर्को डक्टरले चाहिँ के भन्नुभयो भने तपाईँको इमर्जेन्सीबाट पनि उत्तिकै आइरहेको हुन्छ, अनि वार्डबाट पालो लाउनेहरू धेरै हुन्छन् होइन, त्यसले गर्दा पालै पाइँदैन। यहाँ त तपाईँ बिहान दिउँसो बेलुका 4 टाइम चाहिँ यहाँ आएर पालोमा रुँगिराख्नुपर्छ अरे क्या, त्यस्तो खालको कुरा गर्दै हुनुहुन्थ्यो होइन। अब यो भोलि आज स्याम्पल लिएको छु होइन, अब स्याम्पल दिएर आएको छु। अब भोलि छाडी पर्सिको दिन चाहिँ भोलि होला सायद, भोलि चाहिँ डाक्टर अभिषेकसँग भेटेपछि अनि सोनिया दुलालसँग भेटेपछि अनि उहाँहरूले के भन्नुहुन्छ, अनि त्यही हो हाम्रो नेपालीको विडम्बना चाहिँ पालो नकुरी नहुने रहेछ, त्यो अवस्था छ।
एकातिर आर्थिक सहयोगको चपेटा, अर्कोतिर किमोथेरापी गर्नु पर्ने लाइनको पालो नपाउँदाको पीडा।
धेरै धेरै। हजुर हजुर। अनि अब त्यस्तो छ अवस्था। अब म के अरे रोजगारी गर्न जाउँ कि दाजुलाई हस्पिटल लिएर जाउँ कि, हेर्नु नि धेरै गाह्रो छ। ऊ अब आमा त्यस्तो बुढी हुनुहुन्छ, उहाँले अब सक्नुहुन्न। अब भाउजू पनि अब सिधा सोझो मान्छे छन् होइन, लाटो सोझो मान्छे छ, उहाँले पनि अब लाने ल्याउने के गर्ने त्यो उयो हुँदैन होइन। अनि त्यस्तो छ अवस्था।
भनेपछि हाम्रो दाजु, अलिकति म तपाईँतिर गएँ, तपाईँ सिटी सफारी चलाउँदै हुनुहुन्थ्यो होइन, जस काम गर्दै हुनुहुन्थ्यो, अनि तपाईँलाई के 81 बिरामी पर्नुभयो?
हजुर, काम गर्दैछु। म 81 भयो। म बहिनीलाई जहिले पनि 9 बजेभन्दा अगाडि चाहिँ म तिनकुने औद्योगिक क्षेत्रभित्र चाहिँ बहिनीलाई ड्युटी पुऱ्याउँथेँ म। त्यो दिन चाहिँ म कहाँ भने यस्तै के चैत महिना थियो कि चैत वैशाख, वैशाखतिर होला हौ, 8 गतेतिर म बहिनीलाई लानुभन्दा अगाडि पिसाब फेर्नु गएँ। गएपछि तपाईँको एकैचोटि पहेँलो पिसाब आयो क्या। आएपछि मैले चाहिँ के सोचेँ भने गर्मीको समय हो, गर्मीमा पहेँलो पिसाब आउँछ भने। अनि बहिनीलाई मैले तिनकुने औद्योगिक क्षेत्र पुऱ्याएँ। पुऱ्याएर आएर आमालाई पनि भनेँ, आमा मलाई त सन्चो भयो जस्तो भएन, पहेँलो पिसाब पनि पहेँलो गयो भने। अनि आएँ भात सात खाएर एकछिन ढल्केँ, ढल्केर फेरि पिसाब फेर्नु गएको पहेँलो पिसाब आयो। आएपछि यो त मलाई एकैचोटि बेसारभन्दा पहेँलो आयो कि एकैचोटि। अनि यो त मलाई त उयो लागेन नि, मैले चाहिँ अब एकछिन फेरि सुतेँ, सुतेर उठ्दाखेरि जिउ फेरि जस्तोको त्यस्तै हुने क्या, चङ्गिलो काम गर्ने जस्तै बनाउने। अनि होला नि भनेर काम गर्नु गएँ, आज गएँ भोलि गएँ, पर्सिपल्ट त अनि बहिनीले लु जिउ त अलिअलि पहेँलो देख्नु थाल्यो कि, आँखामा त देखेन, जिउतिर पहेँलो देख्नु थालेपछि अनि बहिनीले लु त्यो मेडिकलमा गएर चेकिङ गर्नुपर्छ भनेर चेकिङ गर्नु जाँदाखेरि चाहिँ अनि अब पिसाब त पहेँलो आइरहेछ थाहा छ मलाई, तर त ब्लड चेक गरेर ब्लड चेक गर्दाखेरि त्यति भएन, पिसाब चेक गरेपछि पिसाबमा त पहेँलो छ, पहेँलो आएपछि त अनि म त अब जेन्टिस भएर त थाहा थिएन मलाई, पहेँलो पिसाब त गर्मीको महिलाको भनेर मैले सम्झेँ। भरे हेर्दा चाहिँ अनि उनीहरूले जन्डिस भएको त तपाईँ। अनि आएर बहिनीलाई भने आउँदाखेरि यहाँ काम गरेर आएपछि जिउ चङ्गिलो हुने के, अनि केही भएको छैन होला भनेर भने। अनि बहिनीले पनि ल मेडिकल हेर्नु भनेर मेडिकल लगेपछि बहिनीले अनि लु अब यहाँ हुँदैन क्याम्पमा जानुपर्छ भनेर बहिनीले क्याम्प लगेपछि क्याम्पमा गएर डक्टरहरूले जाँचेको तपाईँको जे त्यहाँ पनि जचाउँदाखेरि जन्डिस त देखाएको थिएन। जब उयो भिडियो एक्सरे गर्दा नि ब्लडहरू निकालेर सबै गऱ्यो, त्यसमा पनि थाहा भएन। अनि सिटी स्क्यान गर्नु भन्यो, सिटी स्क्यान गर्दा चाहिँ अनि त्यहाँ लगेर रिपोर्ट देखाउँदा चाहिँ अनि त्यहाँ जन्डिसको अलिकति अनि डक्टरले धन्न तपाईँ त लकी हुनुहुन्छ, नभए त उस्तै मान्छे भएको त उयो हुन्थ्यो। अहिले पनि जाँदाखेरि त्यही भन्नुहुन्छ डक्टरले, तपाईँ त बाँच्नु भएको मान्छे, तपाईँ अरू भएको भए त मान्छे यतिखेर त अब गइसक्ने मान्छे हो भन्नुहुन्छ।
भनेपछि सिटी चलाउँदा चलाउँदा तपाईँ बिरामी पर्नुभयो, हो, उपचार गर्ने क्रममा जाँदै गर्दा तपाईँलाई त्यो किसिमको एक किसिमको क्यान्सर देखियो
एकैचोटि रोग क्यान्सर थियो।
हजुर हजुर,
होइन? अहिले अब तपाईँको के छ त आय स्रोतहरू?
आइसुरो केही छैन मेरो, आइसुरो मेरो
तपाईँले चलाइराख्नु भएको सिटी कसले चलाएको छ होइन? तपाईँलाई अब यो चाहिँ अलिकति महँगै हुन्छ होला क्यान्सरको रोग बिरामी औषधिहरू होइन?
हजुर।
महँगै छ नि अब तपाईँको।
कसरी धानिराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ?
अब अहिलेसम्म चाहिँ हामीले
अहिले चाहिँ डक्टरले 15-20 दिन भयो दबाईहरू दिएको छैन, फलपमा चाहिँ आउनु भनिराख्नु भएको छ होइन। अनि फलपमा आइराख्नु भन्दाखेरि अब कतिखेर के हुन्छ हामीलाई पनि थाहा हुँदैन, फलपमा आउनु भनेर त। अनि पर्सि फेरि यहाँ फेरि सिलाइ गर्नुपर्ने छ, पर्सि बोलाउनु भएको छ डक्टरले, आजै गरिदिनु आँट्नु भएको छ। फेरि बेड खाली थिएन कि, बेड भयो त्यो त्यहाँ गएर अब भर्दा ओर्दा अनि त्यो अब बिलसिल काट्दा त एक 3-4 बजिहाल्छ, अनि आज नगर्ने भनेर अनि बिहिबार भन्नुभएको छ, बिहिबार गएर गर्नुपर्ने छ फेरि अपरेसन।
कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 52 वर्ष।
52 वर्ष। भनेपछि तपाईँ कमाउने मान्छे नै तपाईँ थला पर्नुभयो।
बिमार तल पऱ्यो।
भनेपछि रन्जु दिदी, अब यो त निकै महँगै पर्छ होला होइन?
हजुर हो।
एकचोटि किमो गर्दा कति लाग्छ भन्छन् गरिराखेका साथीहरूले, के भन्छन् त?
मैले अब डक्टरसँग सोद्धाखेरि चाहिँ तपाईँको अब 40-45 हजारसम्म पर्छ भन्ने खालको कुरा गर्नुभएको थियो होइन।
एक खेप गर्दा?
हजुर, अब त्योभन्दा उतै पनि हुनसक्छ, किनभने अब यो दाजुको जस्तो क्यान्सर भनेको चाहिँ यो चाहिँ धेरै कममा देखिने अरे, तर धेरै धेरै कममा देखिने पनि र धेरै मान्छेमा हुँदैन पनि अरे, तर यो हतपत निको हुँदैन अरे, छिटो छिटो चाँडोभन्दा चाँडो चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अलिक अहिलेसम्म राम्रै हुनुभएको अरे होइन। नभएदेखि यो हतपत बाँच्ने चान्सेस नै कम हुने खालको क्यान्सर अरे क्या, त्यो खालको बिल्डक्ट क्यान्सर भनेको चाहिँ त्यस्तो अरे। अनि त्यसले गर्दा उहाँलाई चाहिँ अनि मैले भने डक्टर साहबलाई, डक्टर साहब दबाईहरू खाने खालको खुवाउँदा हुँदैन भनेर भन्दाखेरि उहाँलाई किमो नै दिनुपर्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन। अनि किमोबाट नै हुन्छ, अब होल बडी चेक गर्दै गरौँ हेर्दै गरौँ होइन भन्नुभयो। अब भन्नु त डक्टर साहबहरूले त भन्नुभएको छ। म चाहिँ अस्ति 15 दिन ए 35 दिन बस्दै म चाहिँ के अरे पैसा कति लाग्ने रहेछ र के गर्ने रहेछ भनेर सारालाई गुहारेको छु मैले चाहिँ। परिवार सेवा समाज, श्रम संस्कृति पार्टीको हाम्रो 15 नम्बर वडाको टिमदेखि लगायत सम्पूर्णलाई मैले चाहिँ हारगुहार गरेर आफ्नो इष्टमित्र साथीभाइहरू सबैजनाले सहयोग गरेर यहाँसम्म चाहिँ मैले ल्याएँ। अबको दिनहरूमा चाहिँ ट्रिटमेन्ट गर्ने पैसा चाहिँ मसँग छैन।
भनेपछि यो पिरियडसम्म आइपुग्दा कति जति खर्च भयो तपाईँको?
तपाईँको जम्मै गरेर के अरे 9देखि 10 लाख लाग्यो, 10 लाख लाग्यो।
9 देखि 10 लाख लाग्यो। अब यो त तालै पछि किमो गर्दाखेरि 40-45 हजार भनेपछि त यो त महँगो हुन्छ होइन?
हजुर हजुर, त्यो त किमोको मात्रै त्यति पर्नु जान्छ होइन। त्यस पछाडि अब इमर्जेन्सी अब बिरामी भएर अब भित्र लगेपछि त थाहै हुँदैन, किनभने हामीलाई सुरुमा डक्टर साहबले भन्दाखेरि कति कति लाग्छ डक्टर साहब भन्दाखेरि धेरै लाग्दैन होला, त्यस्तै 1.5-2 लाख रुपियाँ राख्नु न भन्नुहुन्थ्यो क्या अपरेसन गर्दाखेरि। हेर्नु है, भरे लास्टमा उहाँहरूले पनि अब हुन त शरीर हेरेर उयो त हुँदैन। तेस्रो दिन हस्पिटलमा राखेको, अपरेसन गरेको तेस्रो दिनदेखि त उहाँलाई पैसा लागेको, दिनको 20,000को इन्जेक्सन हानेको नि त उहाँलाई, अक्टाइट भन्ने इन्जेक्सन थियो त्यो 20,000, दिनको 20,000को हानेको 15 दिन। अनि त्यस पछाडि फेरि 15 दिन चाहिँ, 15 दिनमा चाहिँ 8 दिन चाहिँ फेरि त्यही अक्टाइट इन्जेक्सन नै चलाएको, आइसोलेसन आइसुबाट आइसोलेसनमा झार निकाल्दाखेरि। अनि त्यस पछाडि 10 दिन के अरे 7 दिन चाहिँ 10,000को चलाएको। भनेपछि टिएनए, अक्टाइट र अनि एउटा एन्टिबायोटिक दबाईले नै धेरै पैसा लिएको क्या, यो औषधिहरूले नै। अनि अहिले चाहिँ मैले लाग्यो नि तपाईँको 9-10 लाख रुपियाँ पैसा लाग्यो होइन। अनि सबै साथीभाइहरूसँग पनि अब चिनेको जानेको आफ्नो आफन्त सबैसँग गरेर सहयोग मागेर गरिरहेको छु र अझै पनि सहयोगको अपेक्षा नै राखेको छु। अब म त अब म एउटा छोरी मान्छेले यत्रो परिवार हेर्नु कि दाजुको उपचार गर्नु कि होइन, मलाई चाहिँ धेरै गाह्रो भएको छ।
घरमा चाहिँ कतिजना परिवार हुनुहुन्छ तपाईँहरू?
हामी यति नै हो। अब ठुलो अब दाजुहरू हुनुहुन्थ्यो, दाजुहरू अब आफ्नो परिवार लिएर बस्नुभएको छ, उहाँहरूको पनि त्यस्तो अवस्था छैन, त्यस्तै सफारी कुदाएर खानेहरू हो होइन, उहाँहरूसँग पनि त्यस्तो अवस्था छैन। अब मेरो त अब यो घर चलाउने भनेको चाहिँ दाजु र म थियौँ क्या, दाजु र म थियौँ। अब दाजु यसरी बिरामी हुनुभयो, बिरामी भएपछि अब मेरो भर्खर भाइ पनि थियो, भाइ भर्खर यो भदौ 13 गते 1 वर्ष हुन्छ बितेको। अनि भाइ थियो, भाइ पनि अब यस्तै लिभर ड्यामेज भएरै बितेको हो होइन। अनि त्यस पछाडि अब दाजु र मैले नै गरिरहेको थियौँ, घर खर्चहरू चलाइरहेको थियौँ क्या। अनि अहिले चाहिँ अब दाजुको अवस्था पनि त्यस्तो छैन।
भनेपछि अब जति सक्दो सहयोगी मनहरूले, सहयोगी हातहरूले तपाईँको दाजुको लागि सहयोग गर्दै हुन्थ्यो, हाम्रो दाजुको लागि सहयोग गर्दै हुन्थ्यो भन्ने कुरा तपाईँको होइन?
हजुर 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 हो।
भनेपछि अब यो त अब फेरि दिनै के अरे अन्तिमसम्म त यसरी सहयोगले मात्रै पुग्छ त, पुग्दैन होला।
होइन नि, अब गर्नु सकेको गर्नुपर्छ होइन। अब म पनि अब आफ्नो तरिकाले के भन्नु होइन, 23-24 हजारको उयो तलब छ मेरो। अब त्यसमा खानु ओर्नु कोर्नु भनेको अब सास हुन्जेल आस हुन्छ, अब त्यतिकै छोड्ने कुरा पनि आएन मैले होइन। अब तडपेर बसेको त हेर्नु पनि सकिँदैन, कसैले पनि सक्दैन नि त। अब सकेसम्मको सबैबाट सहयोग मिलेर भयो भने जहाँसम्म हामीले प्रयास गर्ने हो, अब नभएको खण्डमा नहुनु
डाक्टरले के भन्नुहुन्छ त? डाक्टरले यो किमोथेरापी गरिसकेपछि नर्मल कन्डिसनमा आउँछ कि आउँदैन कि के भन्छ त?
त्यही भन्नुभएको छ, नर्मल कन्डिसनमा आउँछ होइन। अब नर्मल कन्डिसनमा आउँछ भन्नाले पनि अब पहिला उहाँलाई के अरे औषधि खाने औषधि दिएर चाहिँ हुँदैन, उहाँको त्यो डाइरेक्ट उयसमै लेखेको छ अरे, यो बायोप्सी रिपोर्टमै छ अरे होइन। अब हामी त्यति बुझिँदैन। अब दबाई खुवाएर चाहिँ हुँदैन, उहाँलाई किमोथेरापी गरेर नै त्यो ट्युमरलाई अब अहिले त जति भएको फैलेको त्यसलाई काटेको छ, अब जति फैलिने छ त्यसलाई चाहिँ किमोबाट नै मार्ने खालको कुरा गर्दै हुनुहुन्छ क्या, त्यस्तो खालको कुरा गर्दै हुनुहुन्छ।
भनेपछि जति सक्दो चाँडो किमो गर्नुपर्ने भयो। अनि तपाईँले फेरि यहाँ कुरिराख्दा पालो नपाउँदा फेरि दाइको मा फेरि त्यो बढ्ला नि त।
हजुर हो। खोइ अब हामीले त अब लाने कहाँनिर भन्नु नि त, अब बीपी क्याम्पभन्दा उता त देखिँदैन, अब ठुल्ठुलो हस्पिटलहरू त छ होइन। अब यहाँ हामीलाई अब सजिलो सहजको लागि त
विराट टिचिङमा छैन र क्यान्सरको?
विराट टिचिङमा अब प्राइभेसी हो नि त त्यो त।
होइन, स्क्याम जस्तै त हो।
विराट टिचिङमा खोइ अब म अहिले चाहिँ यहीँ गरिराखेको हुनाले अब बीपी क्याम्पमै गरिराखेको छु होइन। भोलिको दिनमा अब दाजुलाई यहाँबाट भएन भने अरू ठाउँमै लानुपर्ने अवस्था भने त्यो पनि अब गर्नुपर्ने हुन्छ। तर भर्सक अब नजिकै छ होइन, धोपे क्याम्पमै नजिक छ, अब हरेक कुराको सुविधा पनि छ नि त। अब म एउटा छोरी मान्छेले दाजुलाई लिएर कहाँ जाने, कसरी गर्ने, अनि त्यसले गर्दाखेरि अब सजिलोको लागि सहजको लागि त यहीँ नै ठिक लागेको। अब हेरौँ, हेर्दै जाउँ। अब
तपाईँले फेरि पालो कुर्दा कुर्दै दाजुको त फेरि त्यो जति फैलिँदै गएको छ त्यो फैलिँदै जाला, छिपिँदै जाला
त्यो त अब भन्नु सकिँदैन होइन।
होइन?
होइन अब हप्तै पछि म अहिले चाहिँ हप्तै पछि फलोअपमा बोलाइराख्नु भएको छ कि, अब अहिलेसम्म चाहिँ त्यस्तो छैन भन्ने खालको कुरा गर्दै हुनुहुन्छ डक्टरहरूले पनि। अब डक्टरहरूलाई पनि म भनिरहेको छु, डक्टर साहब यहाँ दुईचोटि आइसकेँ, तिनचोटि आइसकेँ, यहाँ फर्केर जानुपर्ने अवस्था भइरहेछ भनेर पनि भनेको। अब उहाँहरूले पनि भन्नुहुन्छ अब तपाईँ जस्तो उहाँ कति पालोमा आइरहेको हुन्छन् होइन, यहाँ त अब त्यस्तै छ, इमर्जेन्सीबाट पनि आएर घुस्नुपर्ने अवस्था हुन्छ, कसैलाई कसैलाई अब तपाईँको वार्डबाट पनि ल्याउनु पर्ने हुन्छ, अब पालो नगरिकन त हुँदैन नि, अब के गर्ने त भन्ने खालको कुरा गर्नुहुन्छ। अब विडम्बना भन्नु पऱ्यो नेपालीहरूको।
अनि त्यहाँ मेरो पालो लगाइदियो अहिलेसम्म भन्नुभएको छैन त त्यहाँ?
भनिरहेको छु नि, भन्नु त अहिले भर्खर आज पनि गएर आएको। अब आउँछन् के अरे, अब भनिरहेको छु, डक्टर अभिषेकसँग पनि कुरा भएको होइन, डक्टर साहब लु है पालो भन्नुहुन्छ, पालो आउँदाखेरि पनि हुँदैन, के गरौँ भनेर कुरा भइरहेछ नि मेरो भन्नु त। अब भोलि फेरि एकचोटि जानुपर्ने छ, भोलि अब ब्लडको रिपोर्टहरू पनि आउँछ, अनि त्यस पछाडि भोलि गएर एकचोटि फेरि कुरा गर्नुपर्ने छ। अब भएन यहाँबाट नहुने अवस्था भयो भने त मैले त अब अर्को ठाउँ पनि विकल्प त खोज्नुपर्छ होइन, त्यो हो।
अब भनेपछि हामी अन्तिममा छौँ। जाँदा जाँदै दाजु तपाईँलाई अब तपाईँको बाँच्ने रहर छ होइन, बाँच्न चाहनुहुन्छ, सहयोगी मनका धनीहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
मलाई जति पनि चिन्ने धरान फुस्रे ट्याक्सीमा पनि म काम गरेको होइन, तपाईँ 51 सालदेखि धरान फुस्रे हान्चोकमा मुटुमा बसेर काम गरेको। मलाई चिन्नेहरूले जस मेरो त्यस्तै रोग लाग्यो, अब काम गरेरै खाने मान्छे हो, मैले चोर फटा गरेर खाएको थिएन होइन। मैले काम गरिरहेको बेला मलाई रोग झ्याप्पै आयो, नहुने रोग मलाई लाग्यो। मलाई चिन्ने सबै दाजुभाइ दिदीबहिनी आमा बाउहरू, दिदीभाइ आमा बाउ होइन, सबै माइजू काका काकीहरूलाई मलाई चिन्ने जतिले मलाई सम्झेर यसो सहयोग गरिदिनु होला
म बाँच्न चाहन्छु होइन त दाजु?
म हजुर।
हाम्रो दिदी के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही हो, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुनेदेखि लिएर नेपालभरि रहनुहुने सहयोगी मनका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीदेखि लगायत मेरो सम्पूर्ण साथीभाइ इष्टमित्र सबैमा म के अनुरोध गर्न चाहन्छु भने मैले दाजुलाई अब उपचार गर्दैछु होइन, हजुरहरूसँग सहयोगको अपेक्षा राखेको छु, आशा राखेको छु। हजुरहरूबाट पनि के अरे केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।